म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउनको लागि प्रभुले यो सौभाग्य दिनुभएको छ। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 8:22-31। परमप्रभुले आफ्नो मार्गको शुरुमै आफ्ना प्राचीनकालदेखिका कामहरूभन्दा पहिल्यै मलाई धारण गर्नुभयो। म अनन्तकालदेखि, शुरुदेखि नै अर्थात् पृथ्वी हुनुभन्दा पहिलेदेखि नै ठहराइएको थिएँ। म उत्पन्न हुँदा न त गहिरा सागरहरू न प्रशस्त पानी बग्ने धाराहरू नै थिए। पहाड़हरू स्थापित हुनुभन्दा पहिल्यै र डाँडाहरूभन्दा पहिल्यै म उत्पन्न भएँ। त्यस घड़ीसम्म उहाँले पृथ्वी, मैदानहरू र संसारको माटोको माथिल्लो तह बनाउनु भएकै थिएन। जब उहाँले आकाश तयार पार्नुभयो त्यस घड़ी म त्यहाँ थिएँ। जब उहाँले गहिरो सागरको सतहमाथि गोलाकार परिधि ठहराउनुभयो, जब उहाँले माथि बादलहरू स्थापित गर्नुभयो, जब उहाँले गहिरा सागरका मूलहरू बलियो पार्नुभयो, जब उहाँले समुद्रलाई पानीले उहाँको हुकुम नाघेर जान नपाओस् भनेर त्यसको सीमा दिनुभयो, जब उहाँले पृथ्वीका जगहरू ठहर्याउनुभयो, तब म एक निपुण कारिगरको रूपमा उहाँकै छेउमा थिएँ अनि हर दिन म उहाँको प्रसन्नता थिएँ। उहाँको सामु म सदैव आनन्दित रहन्थेँ। उहाँको पृथ्वीको बस्न लायकको भागसँग म आनन्दित थिएँ अनि मेरा प्रसन्नता मानिसका सन्तानहरूसँग थियो। यहाँ हामी बुद्धिको इतिहासलाई देख्छौँ, जहाँ प्रभुको आत्माले हामीलाई स्पष्ट रूपमा बताउनुहुन्छ कि प्रभुको बुद्धि शुरुदेखि नै थियो। हरेक मानिसले दिनदिनै बुद्धि प्राप्त गर्छ र हामी जान्दछौँ कि संसारिक ज्ञानमा धेरै असफलता र कमजोरीहरू छन् र यसै कारण मानिसले विभिन्न प्रयास र अनुभवहरूद्वारा यसमा पूर्णता प्राप्त गर्दछ। तर प्रभुको बुद्धि शुरुदेखि नै यसको पुरै पूर्णताको साथ छ र यसले हामीलाई धन्य आश्वासन दिन्छ कि हामीले सेवा गर्ने प्रभु अरूहरू जस्तो हुनुहुन्न, जसलाई संसारले दिव्य प्राणीहरू जस्तो मान्छ, जसले बुद्धिमा बढ्छन् वा केही बुद्धि प्राप्त गर्छन्। तर हाम्रो सर्वशक्तिमान परमेश्वर सर्वज्ञानी प्रभु हुनुहुन्छ, जसले सम्पूर्ण आकाशगङ्गालाई आफै शासन गर्नुहुन्छ। आफ्नो सिद्ध स्वर्गीय ज्ञानको साथ परमेश्वरले आफ्नो पवित्र योजना र उद्देश्य अनुसार सम्पूर्ण आकाशगङ्गालाई सृष्टि गर्नुभयो। सम्पूर्ण आकाशगङ्गाको लागि स्वर्गीय व्यवस्था र नियमहरू प्रभुको ज्ञानद्वारा स्थापित गरिएको छ र यो आजसम्म परिवर्तन भएको छैन। शुरुदेखि नै अहिले पनि त्यस्तै छ र अनन्तकालमा पनि त्यस्तै हुनेछ। यहाँ हामीले एउटा महत्त्वपूर्ण कुरा जान्नु आवश्यक छ। जसरी धर्मशास्त्रले हामीलाई ख्रीष्टको ईश्वरत्वको बारेमा सिकाउँछ, त्यो अनन्तकालदेखि के हो। यहाँ धर्मशास्त्रहरूले स्पष्ट रूपमा उल्लेख गर्दछ कि कसरी परमेश्वरको बुद्धि पृथ्वीको सृष्टिमा यसको प्रत्येक पक्षमा पूर्ण रूपमा संलग्न थियो, जुन मानव जातिको हितको लागि थियो। यसको मतलब परमेश्वरको बुद्धि स्वयं परमेश्वर हुनुहुन्छ, जसले सही समयमा आफूलाई ख्रीष्टद्वारा प्रकट गर्नुभयो, जसलाई परमेश्वरको बुद्धि र सामर्थ्य भनेर उल्लेख गरिएको छ। हाम्रो मानव बुद्धिले स्वर्गीय रहस्यहरू बुझ्न धेरै गाह्रो छ, तर प्रार्थनापूर्वक यदि हामी पवित्र आत्मामा भर पर्यौँ भने प्रभुको आत्माले हामीलाई धर्मशास्त्रहरू र स्वर्गीय रहस्यहरू जसरी लेखिएका छन् त्यसरी नै बुझ्न मद्दत गर्नुहुनेछ। र यो प्रभुको बुद्धि हो जसले मानिस जातिको मुक्तिको योजना बनायो, जसमा ख्रीष्टको बलिदान पनि थियो, संसारको सृष्टि अघि नै मारिएका थुमा। र परमेश्वरले आफ्नो बुद्धिले सबै कुरा खुसी साथ गर्नुभयो, मानिसको विद्रोही स्वभावलाई हेरेर भारी हृदयले गर्नु भएन। र यदि कुनै व्यक्तिले मुक्तिको स्वर्गीय मार्गलाई स्वीकार गर्दछ भने, जुन परमेश्वरको बुद्धिले ख्रीष्टको बलिदानद्वारा खोलिएको छ, तब उसले पापबाट मुक्ति पाउनेछ र परमेश्वरको स्वर्गीय न्यायबाट ऊ बच्नेछ। यति विशाल आकाशगङ्गा र स्वर्गीय प्राणीहरूसँग तुलना गर्दा प्रभुको अगाडि मानिस केही पनि होइन, तर परमेश्वरले उहाँको बुद्धिद्वारा मानिसहरूका सन्तानहरूमा प्रसन्न हुनुहुन्छ। र हामीले सोच्न सक्छौँ कि परमेश्वरले यो विद्रोही मानिसबाट उहाँलाई यी सबै कुराहरू आशिष दिनुभएकोमा के प्राप्त गर्नुहुन्छ। यसले हाम्रो स्वर्गीय पिता कति प्रेमी र फिक्री गर्नुहुन्छ भनेर देखाउँदछ। त्यसैले आज परमेश्वरको बच्चाको रूपमा हामी प्रभुको त्यो बुद्धिमा रमाउन सक्छौँ जसले हामीलाई सृष्टि गर्नुभयो र हामीलाई यस पृथ्वीमा यस छोटो जीवनमा उहाँलाई चिन्ने यो ठुलो अवसर दिनुभयो। परमेश्वरले हामीलाई विभिन्न परिस्थितिहरूमा राख्नुभएको छ र हाम्रो जीवनमा धेरै समस्याहरू र कठिनाइहरू हुन सक्छन्। तर याद गर्नुहोस् कि यो कुनै गल्ती होइन। परमेश्वरले हामीलाई त्यहाँ एउटा उद्देश्यका साथ राख्नुभएको छ, किनकि परमप्रभुले हाम्रो भलाइको लागि नै सबै गर्नुहुन्छ। के तपाईँ परमेश्वरको बुद्धिको गहराई बुझ्न सक्नुहुन्छ कि हरेक कुरा हामी मानिस जातिको लागि योजना गरिएको छ जसको परमेश्वरको हृदयमा एउटा विशेष स्थान छ? त्यसो भए हामीले हाम्रा प्रभु परमेश्वर सर्वशक्तिमानलाई प्रेम गर्नु आवश्यक छ, जसले हाम्रो भलाइको लागि सबै कुरा गर्नुहुन्छ उहाँको अद्भुत बुद्धि अनुसार। हामी हाम्रो जीवनका समस्याहरूको लागि गनगन या गुनासो नगरौँ। हामी हाम्रो स्वर्गीय पितामा भरोसा गरौँ र उहाँका नियम र आज्ञाहरूमा रमाउँ। हामी उहाँको आज्ञा पालन गरौँ। उहाँलाई अझै धेरै जान्नको लागि हामी परमेश्वरसँग थप बुद्धिको लागि प्रार्थना गरौँ। हाम्रो जीवन प्रभुको लागि प्रसन्न होस्, जसले हाम्रो लागि सबै कुरा पूर्ण रूपमा गर्नुभयो। प्रभुले हामी प्रत्येकलाई उहाँलाई थप प्रेम गर्न र हरेक दिन उहाँसँग अझै नजिक हुन मद्दत गर्नुभएको होस्। त्यसको लागि प्रभुले हामीलाई मद्दत गरून्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ यस बिहानीमा फेरि तपाईँको सम्मुख आउने अवसर दिनुभयो। प्रभु, साँच्ची नै तपाईँ नै प्रभु बुद्धि हुनुहुन्छ प्रभु, र तपाईँलाई अझै प्रेम गर्नको लागि, तपाईँमा बनिरहनको लागि हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। हामी तपाईँको आत्माको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ र तपाईँको जीवित र सत्य वचनको लागि प्रभु तपाईँलाई धन्यवाद। हाम्रो यो पृथ्वीमा रहेका दिनहरूमा तपाईँसँग प्रेम गर्न, तपाईँको डर र तपाईँको भयमा प्रभु अगाडि बढ्नको लागि तपाईँको आत्माले हामीलाई सहायता गर्नुभएको होस्। आजको पुरै दिन पनि प्रभु हामी तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू मसीहको नाउँमा हामी माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।